आफ्नो मुद्दामा आफैलाई जान नदिइसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ विष सेवन गर्नुहुन्छ। उहाँ ढल्नुहुन्छ, ढलिसकेपछि प्रहरीले उहाँलाई उठाएर हस्पिटल लग्छ। मैले हजार पटक फोन गरेको छु, मेरो स्ट्याटस चेक पनि गर्नु। आज निरञ्जन बाबु पाण्डेलाई, आरोपितलाई 1.5 लाख धरौटीमा छुटाएर पीडितलाई तिमीहरूले किडन्याप गरेको छौ कि कहाँ लगेर राखेको छौ, फोन सम्पर्क चाहिँ छैन भनेर मैले स्ट्याटस लेख्छु र मैले पटक पटक फोन गर्छु, अफ छ। प्रहरीलाई सोध्छु, हामीलाई त थाहा छैन भन्छ। भनिएको रहेछ तिमीले विष खान बाध्य भएको कुरा हामीलाई नभन्नु, यो कुरा बाहिर नल्याउनु भनेर प्रहरीले उहाँलाई भन्छ। अनि अब गृह मन्त्रालयलाई पनि मुभ गर्ने त प्रधानमन्त्री कार्यालय हो, त्यो जानकारी गराएको छ र प्रधानमन्त्री कार्यालयमा निवेदन पनि दर्ता गराएको अवस्था छ।
यस्तो हुँदैछ है भनेर जानकारी गराउनु भयो। अनि पीडित तपाईँले चाहिँ केही त्यस्तो गृह मन्त्रालयले केही भन्नुभयो? गृहमन्त्री रवि लामिछानेलाई भेटेर केही त्यस्तो?
तिमीले चाहिँ जाहेरी दिन्न भन्न पर्छ, हामीले पैसा तिर्दिन्छौँ, हामीले धरोटी तिरेर हामीले निकाल्छौँ। प्रतिवादीलाई हामीले उसलाई हामीले उपस्थित गराउन, निरञ्जन बाबु पाण्डेलाई अदालतमा उपस्थित गराउन।
आज चाहिँ तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला, दाङ जिल्ला अदालतमा एउटा चाहिँ जबरजस्ती करणीको एउटा घटना घटेको थियो र त्यो घटनामा दाङ जिल्ला अदालतका तत्कालीन तहसिलदार निरञ्जन बाबु पाण्डे संलग्न थिए। त्यो तपाईँको चाहिँ आरोपसहित केही महिना अगाडि पीडित समीक्षा कोइराला हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमा आउनुभएको थियो। त्यो बेलामा प्रेस मिट हामीले गरेका थियौँ, तर कतिपय साथीहरूले भिडियो बाहिर ल्याउनु भयो, कतिपयले ल्याउनु भएन। अब यो सायद विश्वसनीयताको कुरा अथवा के कारण हुनसक्छ, अनेक कारण हुनसक्छ। आजसम्म युवराज सफलले जति पनि केसहरू ल्याएको छ, एउटा केस पनि फेक छैन, एउटा पनि गैर कानुनी खालको नहुने खालको केस छैन। मैले रियल भिक्टिमहरूलाई मात्रै लिएर आउने गरेको हुँदाखेरि आज तपाईँको चाहिँ उहाँकै केसको एउटा चरणमा पुगेको छ र त्यही चरणका विषयमा, त्यही विषयमा केही जानकारी गराउँ भन्ने उद्देश्यले चाहिँ आजको यस पत्रकार सम्मेलन आयोजना गरिएको छ। 2000 तपाईँको चाहिँ 80 साल चैतको 28 गते तत्कालीन दाङ जिल्ला अदालतका तहसिलदार निरञ्जन बाबु पाण्डे विरुद्ध जिल्ला प्रहरी कार्यालय दाङ घोराईमा चाहिँ त्यहाँ जबरजस्ती करणीको जाहेरी दर्ता हुन्छ। त्यो हुलाकबाट दर्ता हुन्छ। दर्ता भइसकेपछि केही दिनभित्र पक्राउ पुर्जी आउँछ। पक्राउ पुर्जी आएपछि प्रहरीले चाहिँ आरोपितलाई पक्राउ गर्छ। मामा घरमा लगेर पक्राउ गर्नुपर्ने ठाउँमा राख्ने, घरमा जस्तो चाहिँ मेजमानीमा राख्नुपर्छ। त्यति ठुलो मान्छेलाई हिरासतमा राख्न हुँदैन नि। यो युवतीले जसरी पनि जाहेरी दिएको छ, यो मुद्दा कसरी हुन्छ कमजोर बनाउनु पर्छ र उसलाई हामीले चाहिँ मुद्दा कमजोर बनाएर सकेसम्म मुद्दै चलाउनु हुन्न, चलाए पनि कमजोर मुद्दा बनाएर अदालतमा पेश गरेर धरौटीमा चाहिँ हामीले निस्किने वातावरण बनाउनुपर्छ भन्ने खालको योजना बनाइसकेपछि उनीहरूले तपाईँको चाहिँ अस्ति वैशाख 21 गतेका दिन अदालतमा मुद्दा पेश हुन्छ। अनुसन्धान नगरिकन प्रमाणहरू नष्ट गरेर पीडितलाई पीडक देखाएर पीडकलाई पीडित बनाएर अदालतमा मुद्दा लगिन्छ। र त्यो दिन उहाँ चाहिँ मलाई फोन गर्नुभएको थियो, दादा मलाई चाहिँ मेरै मुद्दामा अदालतको भित्र मलाई इजलासमा मलाई छिर्न दिएको छैन, तपाईँले चाहिँ मलाई तपाईँको चाहिँ भित्र जाने व्यवस्था मिलाइदिनु पर्यो भन्नुहुन्छ उहाँले मलाई। म अति व्यस्त हुन्छु, तैपनि मैले एउटा कार्यक्रमबाट बाहिर निस्केर उहाँलाई मैले भने हुन्छ कि त्यहाँको चाहिँ एकजना ओली, के ओली, गोकर्ण ओली भन्ने के पद हो, श्रेष्ठदार हो,
गोकर्ण त्यो सिस्टर होइन अधिकृत।
त्यहाँको अधिकृत गोकर्ण ओलीलाई मैले फोन गरेर भन्छु कि त्यहाँ तपाईँको चाहिँ मेरो मान्छेको आज पेशी छ, पीडितलाई भित्र जान नपाउनु कस्तो नियम हो तपाईँको, भित्र जान दिनुहुन्छ कि दिनुहुन्न भनेपछि होइन सर म बुझ्छु भनिन्छ र पछि मलाई फोन गरेर सर भित्र जान दिएको छ भनेर उसले मलाई झुट बोल्छ। आफ्नो मुद्दामा आफैलाई जान नदिइसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ विष सेवन गर्नुहुन्छ। उहाँ ढल्नुहुन्छ, ढलिसकेपछि प्रहरीले उहाँलाई उठाएर हस्पिटल लग्छ। मैले हजार पटक फोन गरेको छु, मेरो स्ट्याटस चेक पनि गर्नु। आज निरञ्जन बाबु पाण्डेलाई, आरोपितलाई 1.5 लाख धरौटीमा छुटाएर पीडितलाई तिमीहरूले किडन्याप गरेको छौ कि कहाँ लगेर राखेको छौ, फोन सम्पर्क चाहिँ छैन भनेर मैले स्ट्याटस लेख्छु र मैले पटक पटक फोन गर्छु, अफ छ।
प्रहरीलाई सोध्छु, हामीलाई त थाहा छैन भन्छ। भनिएको रहेछ तिमीले विष खान बाध्य भएको कुरा हामीलाई नभन्नु, यो कुरा बाहिर नल्याउनु भनेर प्रहरीले उहाँलाई भन्छ। त्यसपछि उहाँलाई हस्पिटल लगिन्छ। मोबाइल अफ 22 गते जब उहाँ होसमा आउनुहुन्छ, आइसकेपछि उहाँलाई चाहिँ उहाँको अवस्था सामान्य भएपछि हस्पिटलले डिस्चार्ज गर्छ। त्यो पेपरहरू पनि हस्पिटलमा राखिन्छ, बाहिर ल्याउन दिइँदैन। 22 गते जब म अदालतमा पुग्दाखेरि त के भयो मेरो मुद्दामा भन्दाखेरि चाहिँ निरञ्जन बाबु पाण्डेलाई चाहिँ तपाईँको अब 1,50,000 धरोटीमा छोडिएको छ भनेर उहाँले थाहा पाउनुहुन्छ। थाहा पाएपछि त्यहीँ उहाँ अनसन बस्नुहुन्छ परिसरमा। त्यसपछि के नाम थियो अरे त्यो उसको,
रेखा विष्ट,
रेखा विष्टको नेतृत्वमा रहेका केही प्रहरीले मुस्कान सहितको सेवा देखाइहाल्छन्। त्यहाँ उहाँको कपडा च्यातेर उहाँमाथि घाउचोट हुने गरी, निलडाम हुने गरी पीडितमाथि कुटपिट हुन्छ। कुटपिट भइसकेपछि अनि उहाँ आज चाहिँ न्यायको लागि काठमाडौं आइपुग्नु भएको छ। अब म के कुरा भन्न चाहन्छु भने जसरी उहाँको मुद्दा कमजोर बनाउने दाङ जिल्ला प्रहरीका प्रमुख एसपी रामबहादुर केसी, डिएसपी जनकबहादुर मल्ल, त्यसपछि इन्सपेक्टर सुशील थापा मगर, यी तीनजना व्यक्तिहरूमाथि हदैसम्मको कारबाही हुनुपर्छ भनेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री कार्यालयमा यसको तपाईँको चाहिँ 7335 दर्ता नम्बर रहेर प्रधानमन्त्री कार्यालयमा हिजो निवेदन दर्ता भइसकेको छ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। मैले उहाँलाई सही गराएर हिजै दर्ता गराइसकेको छु। यी भ्रष्ट प्रहरी अधिकृत एसपी, डिएसपी र इन्सपेक्टर यी भ्रष्टहरू हुन्। कति लाख खाएर यिनीहरूले तपाईँको चाहिँ यसरी पीडितलाई चाहिँ पीडक, पीडकलाई पीडित बनाउने काम गरेका छन्। यसको छानबिन गर्न म सम्मान्य प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। एउटा कुरा यो मैले राखेँ। दोस्रो कुरा अब जुन तपाईँको चाहिँ के अरे
मनोज कुमार श्रीवास्तव,
मनोज कुमार श्रीवास्तव भन्ने न्यायाधीश छन् दाङ जिल्ला अदालतमा। तिनले कति लाखको बिटो खाएर एउटा बलात्कारको आरोपितलाई पुपक्षमा जेल हाल्नुपर्ने ठाउँमा किन रिहाई गर्नुभयो उहाँले? उहाँले कति लाखको बिटो बुझ्नुभयो, किन अनियमितता गर्नुभयो उहाँले? होइन भने बलात्कारको आरोप लागेको व्यक्तिलाई धरोटी खोल्न मिल्छ? कहीँ दुनियाँमा मिल्छ? यो मिल्दैन। उहाँको विरुद्धमा 4 दिन अगाडि न्याय परिषदमा उजुरी दर्ता भइसकेको छ। त्यो दर्ता नम्बर लिन हामीले भ्याएका छैनौँ। अस्ति जाँदाखेरि त्यहाँ चाहिँ उहाँले बुझी लिने काम गर्नुभएको छ। न्याय परिषदमा समेत उजुरी परिसकेको छ। यो विषयमा अब न्याय परिषदले छानबिन गर्छ। यस्ता भ्रष्ट न्यायाधीशहरू, यस्ता भ्रष्ट प्रहरी अधिकारीहरूलाई यदि सरकारले न्याय परिषदले कारवाही गर्दैन भने जनताले तानेर थुतेर कारवाही गर्ने दिन नआओस्। युवराज सफल दाङमा गएर त्यहाँका एसपी, त्यहाँका डिएसपी, त्यहाँका इन्सपेक्टरलाई सडकमा लतारेर हजारौँ नागरिकको बिचमा तिनको राम धुलाई गर्ने दिन नआओस्। म चुनौती दिएर भन्छु, यदि युवराज सफल गयो भने हजारौँ नागरिकको बिचमा त्यस्ता घुसखोरी गर्ने एसपी, डिएसपी र इन्सपेक्टरहरूलाई युवराज सफलले सडकमा घिसारेर, लछारेर, पछारेर कुट्छ। ल, मेरो धम्की हो यो, यो मेरो चुनौती हो, चेतावनी हो यो। र त्यस्ता घुस खाएर फैसला गर्ने न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्दैन भने जनताको अदालतमा, नागरिक अदालतमा ल्याएर तिनीहरूलाई कारवाही गर्न युवराज सफल प्रतिबद्ध छ भन्ने भनाइराख्दै उहाँको सुरुदेखि अनुसन्धान कमजोर पार्ने, उहाँलाई यातना दिने, मेरो जाहेरी दर्ता गर भन्दाखेरि मोबाइल खोज्ने, 4-5 महिनादेखि मोबाइल खोसेर लुटेर राखेको छ पुलिसले, अनि उल्टो हनी ट्र्यापर भनेर उहाँलाई मुद्दा हाल्ने, प्रमाण नष्ट गर्ने यस्ता कार्यहरू गरेकोले ती व्यक्तिहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ। मुद्दा कमजोर पार्ने नियतले जुन खालको फैसला भएको छ त्यसको विरुद्धमा पीडित र सरकारी वकिल कार्यालय चाँडै उच्च अदालतमा जानेछ र त्यसमा युवराज सफलको साथ समर्थन रहनेछ भन्दै मेरो अहिलेलाई मेरो सानो कुरा यहीँ म अन्त्य गर्छु। र अब बाँकी कुरा के हो त, के कसो भएको हो भन्ने विषयमा चाहिँ हाम्रो पीडित बहिनीले नै उहाँले चाहिँ राख्नुहुन्छ। यो राख्ने जिम्मा उहाँलाई दिन्छु म। धन्यवाद। उठ्छ कि उठ्दैन म फोन गरेर एकचोटि सोध्छु एसपी त्यहाँको।
कसलाई अरे भनेर लाउनुहोस् है, भन्नु न फलानालाई गर्दैछु भनेर।
मैले चाहिँ अहिले दाङ जिल्लाको एसपी रामबहादुर केसीलाई फोन लगाइरहेको छु बलात्कारीको पक्षमा।
हेलो,
एसपी साहब नमस्कार,
नमस्कार।
म युवराज सफल भन्ने मान्छे बोल्दैछु। हजुर,
हजुर हजुर।
अनि तपाईँहरूको काम पब्लिकलाई न्याय दिने हो कि बलात्कारीलाई चाहिँ बचाउने हो सर? तपाईँको ड्युटी के हो तपाईँको?
अब त्यो कुरा हामीले अनुसन्धान गरेर अदालतमा पठाइसकेका छौँ।
होइन, तपाईँले पीडकलाई कति दिन हिरासत राख्नुभयो?
त्यो त अनुसन्धान पनि के गर्ने भन्ने कुराहरू।
होइन, तपाईँ नेपाल सुन्नु न, नेपाल प्रहरीको वर्दी लगाएर बलात्कारीसँग मिल्न तपाईँलाई छुट कसले दियो?
ल है, फोनमा यो कुरा नगरौँ है।
होइन, मिडियासँग बोल्दैछु म, देख्नुभयो। उसलाई म फेरि कल गर्छु। र दाङका एसपीले तपाईँको चाहिँ रामबहादुर केसीले फोन काट्नुभयो, बोल्न नसकेर फोन काट्नुभयो। बलात्कारीसँग सेटिङ गरेर लाखौँ खाएर तपाईँको चाहिँ उहाँले काम गर्नुभएको छ। फेरि मैले गर्दैछु, ल हेर्नु, एसपीले फोन उठाएको अवस्था छैन। ल हेर्नुहोस्, अब मैले अब डिएसपीलाई गर्छु एकचोटि। इन्सपेक्टर नम्बर छ छैन होइन? ल म डिएसपीलाई फोन गर्दैछु, जनक बहादुर मल्ल। उसले के भन्छ, दाङ डिएसपी जनकबहादुर मल्ललाई म फोन गर्दैछु। एसपी साहबले चाहिँ छोटो बोलेर फोन काट्नुभयो उहाँले, हेर्नु होला।
हेलो,
ए मल्लजी बोल्दै हुनुहुन्छ, जनकबहादुर मल्लजी?
म बोल्दैछु, को होला?
म युवराज सफल बोल्दैछु। म एउटा प्रेस मिटमा छु सानो, होइन,
हजुर,
म एउटा प्रेस मिटमा छु।
तपाईँको फोन चाहिँ त्यो एकदमै उ छ कि इको आइरहेछ, के गरिराख्नु भएको छ फोन?
हजुर सुन्नु भएको छैन? हेलो,
फोन चाहिँ इको भइरहेछ के?
ए तपाईँले मलाई सुन्नु भएको छ कि छैन?
मैले तपाईँको नाम सुनेको छु,
मैले बोले सुन्नु भएको छ?
इको आइरहेछ भनेर चाहिँ प्रश्न छैन कि आवाज इको आइरहेछ। तपाईँले के गरिराख्नु भएको छ?
यस्तो यो लाउड स्पिकर कारणले
अहिले त्यो सबै
होइन, सुनिँदैन।
तपाईँले आफ्नो कुरा भनिहाल्नु, आफ्नो कुरा भनिदिनु।
मल्लजी अहिले सुन्नु भएको छ तपाईँले? सुन्नु न, तपाईँलाई म अहिले एउटा प्रेस मिटमा छु, बुझ्नुभयो नि? अहिले म एउटा प्रेस मिटमा छु होइन। त्यसपछि जुन तपाईँको एउटा हाम्रो के अरे चाहिँ तहसिलदारद्वारा पीडित युवतीको विषयमा प्रधानमन्त्री कार्यालयमा तपाईँहरू सबैजनाको विरुद्धमा उजुरी परिसक्यो, छानबिन चल्दैछ र तपाईँहरूले जसरी उहाँलाई चाहिँ अन्याय गर्नुभयो, जसरी एउटा चाहिँ पीडकलाई हिरासतमा समेत नराखिकन सेटिङमा तपाईँले उम्काउनु भयो र अदालत बाहिर उहाँलाई कुटपिट गरेर विष पिउन समेत तपाईँले बाध्य पार्नुभयो है, यो विषयमा तपाईँहरूको धारणा के छ मलाई राखिदिनुहोस् कुरा। ल फोन काट्नुभयो भने ल हेर्नुहोस्, ल हेर्नुहोस्, भनिसकेपछि प्रहरीले अब यो सुन्न साथ फोन काट्नुभयो। ल यदि प्रहरीको दोष थिएन भने प्रहरीले त यहाँ स्पष्ट पार्थ्यो होला नि त। यहीँबाट पनि एसपी रामबहादुर केसी, डिएसपी जनकबहादुर मल्ल र इन्सपेक्टर सुशील थापा मगर उहाँहरू दोषी हुनुहुन्छ। उहाँहरूको जागिर युवराज सफलले खाएरै छोड्छ। यदि प्रधानमन्त्रीले, गृहमन्त्रीले यी बलात्कारीहरू हुन्, यिनीहरू पनि बलात्कारीलाई बचाउने बलात्कारीहरू हुन्, यिनीहरूलाई कारवाही गर्दैन भने युवराज सफल दाङमा गएर हजारौँ जनसमुदाय लिएर सडकमा लछार पछार गरेर जसरी उहाँलाई कुटपिट गरिएको छ, ती एसपी र डिएसपीलाई तपाईँको चाहिँ धेरै पहिला अगाडि टिकापुरमा एउटा घटना घटेको थियो, त्यो घटना निन्दनीय हो, त्यस्ता घटना हुनुहुन्न। तर यी बलात्कारीलाई संरक्षण गर्ने बलात्कारीहरूलाई पनि सडकमा थुतेर यिनलाई चाहिँ भौतिक कारवाही गर्नको लागि युवराज सफललाई दाङमा आउन बाध्य नपारियोस्। अब उहाँलाई न्याय दिनको लागि चाहिँ नेपाल सरकार लागोस् भन्ने आफ्नो धारणा राख्दछु। र उहाँले न्याय नपाउँदासम्म यो त जिल्लाको फैसला उच्च छ, सर्वोच्च छ, अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि म बहिनीको न्यायको लागि चाहिँ युवराज सफल कन्टिन्यू लडिरहेको छ। म यही कुरा भन्दै आजको उहाँसँग हजुर
जस्तो तपाईँले प्रधानमन्त्री कार्यालयमा पनि उजुरी गयो भन्नुभएको छ होइन, अनि प्रहरीको लापरवाही भयो भनिरहनु भएको छ।
हो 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 हो
तपाईँ आफै पीडित लगेर भनौँ या गृहमन्त्रीलाई भेट्न जानुभएको छ, केही भन्नुभयो?
होइन, यो विषयमा अगाडि नै हामीले गृह मन्त्रालयमा निवेदनहरू दिइसकेको अवस्था छ, कुराकानी भएको छ होइन। प्लस अब
होइन, प्रहरी प्रशासन भनेर डाइरेक्टली गृहसँग सम्बन्धित भएको भएर
होइन त्यो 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 जानकारी छ, त्यो सबै मैले डिआइजी साहबलाई जानकारी दिएको छु, आइजिपीको सचिवालयमा मैले जानकारी दिएको छु। अनि अब गृह मन्त्रालयलाई पनि मुभ गर्ने त प्रधानमन्त्री कार्यालय हो, त्यो जानकारी गराएको छ र प्रधानमन्त्री कार्यालयमा निवेदन पनि दर्ता गराएको अवस्था छ।
यस्तो हुँदैछ है भनेर जानकारी गराउनु भयो। अनि पीडित तपाईँले चाहिँ केही त्यस्तो गृह मन्त्रालयले केही भन्नुभयो? गृहमन्त्री रवि लामिछानेलाई भेटेर केही त्यस्तो डाइरेक्टली भनौँ इन्डाइरेक्टली केही भन्नुभयो?
नै मैले त्यस्तो भेट्ने अवस्था त थिइनँ, भेट्दा पनि भेटेन। म अस्ति मात्रै आएको उताबाट, दाङबाट। म यहाँबाट भेट्न सकेको थिइनँ। मैले कुराहरू मेरो कुरा राखेको छु, सकेसम्म चाहिँ मैले भेट्ने गर्छु भन्नुभएको छ।
होइन, तपाईँले बताए अनुसार नै प्रहरीले अलिकति अन्याय गरेको भन्ने तपाईँले भने अनुसार चाहिँ देखिन्छ होइन। त्यसका लागि गृहमन्त्रीलाई नै गएर तपाईँले आफ्नो दुखेसो राख्दा उचित हुन्छ नि होइन?
हजुर, मैले सम्भव भएसम्म चाहिँ भेटाउने भन्ने कुरा पनि छ उहाँको।
जानुहुन्छ भेट्न हो?
हजुर, म सम्भव भएसम्म उहाँसँगै भेटेर रवि दाई एउटा पत्रकार हुँदा पनि, अरू जे भए पनि पत्रकार हुँदा पनि त्यहाँले हरेक चेलीको चाहिँ यस्तै आँसु पुछ्नु भएको थियो। अहिले म पनि एउटा पीडित हो, त्यो दाई भनेको माइती हो, मलाई न्याय अवश्य दिनुहुनेछ। मैले कुनै के अरे राजनीतिक, मलाई पार्टी सत्ता यो ऊ भन्ने मलाई छैन, म एउटा पीडित हो। रवि दाईले पहिला पनि मलाई के अरे मैले हरेकको हेरेको थिएँ, धेरै पत्रकार हुने बेलासम्म पनि सबैको गर्नुभएको थियो, न्याय दिनुहुनेछ, त्यहाँसँग मलाई भेट्ने वातावरण चाहिँ मिलाउनु हुनेछ, मैले उहाँलाई नै भेटेर मेरो कुरा राख्न पाउने छु भनेर आश बोकेर, हजुर म आश बोकेरै आएको छु, त्यहाँसँग मैले भेट्न पाउने छु भन्ने।
उहाँलाई भेट्न पायो भने केही न केही तपाईँलाई राहत हुन्छ भन्ने हो।
सम्भवसम्म त भेट्न पाम्ला, भएन भने त अब के भनौँ, नत्र भेट्न पाम्ला। त्यहाँ के अरे दाई भनेको माइती हो, म एउटा चेलीको लागि त्यसले न्याय दिनुहुनेछ भन्ने आश बोकेरै म दाङदेखि काठमाडौँसम्म आएको।
एकैछिन एउटा अर्को क्वेसन ल, तपाईँले हनी ट्र्यापरको भन्नुभयो, मुद्दै चलाउनका लागि त केही न केही एभिडेन्स प्रमाणहरू खोज्यो होला प्रहरीले, तपाईँ हिरासतमा पनि जानुभयो भनेपछि केही न केही प्रमाण तपाईँसँग भेटियो र तपाईँ हिरासत जानुभयो?
हजुर, उसमा पनि त्यो मिलाउन भनेर बसेको रेकर्डमा पनि मेरो प्रहरीले लगेको फोनमा स्पष्ट बुझिन्छ, किनकि मलाई भित्र मेरो मुद्दा थियो अदालतभित्र, मलाई त्यहाँ भित्र जाने बेलामा तारिक ल्याउन जाने बेलामा बाहिर गेटमा मोबाइल नराखी मलाई भित्र छिर्न दिनुहुन्थेन। त्यो जुन निरञ्जन बाबु पाण्डे बलात्कारीले मेरो मोबाइल लगेर उल्टै मेरो आइडीबाट त्यसले आफ्नो उसमा चाहिँ म्यासेज गर्नुभएको रहेछ। पछि मैले अदालत गइसकेपछि मलाई तिनी म्यासेजहरू देखाउनु भयो, म्यासेज मेरोबाट आरोप लगाएको उसले यसरी के अरे मैले जबरजस्ती गरेको हो स्वीकार भनेर मैले म्यासेज गरेको उसले, त्यहाँहरूले धेरै अडियो उसमा पनि छ, त्यहाँको कर्मचारी सबैलाई ल्याएर हामीले माफी माग्न लगाउँछौँ, तिम्रो अगाडि खुट्टा ढकाउन लगाउँछौँ भनेको अडियो रेकर्ड सहितको प्रहरीले लग्नु भएको छ फोन। त्यहाँले
भनेपछि नक्कली प्रमाण बनायो प्रहरीले,
प्रहरीले, हजुर प्रहरीले भन्दा पनि त्यहाँको कर्मचारी, अदालतको कर्मचारी प्लस प्रहरी सबै मिलेर मलाई यो उल्टो उसमा फसाउनु भएको छ।
त्यो अडियो रेकर्ड हो।
अडियो, हजुर अडियो त बोल्न के अरे न्यायाधीशले नै मलाई बोल्न बाध्य पार्नु भयो। न्यायाधीश गएरै हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ मिल, त्यहाँको कर्मचारी न्यायाधीश अधिकृत श्रेष्ठदार सबै मेरो कोठामा चाहिँ बारम्बार जाने, हामीले यस्तो गर्छौँ, हाम्रो सङ्गठनको इज्जत बचाइदियो। म त्यो के अरे म त्योसँग मसँग त्यसको प्रमाण छ, मैले त्यत्तिकै कसैलाई झुटो आरोप लगाइनँ। प्रमाणसहितको मोबाइल जिल्ला प्रहरी कार्यालय दाङमा एसपी रामबहादुर केसीले मेरो प्रमाणसहितको मोबाइल लग्नु भएको छ। मैले त्यो प्रमाण चाहिँ मेरो सुरक्षित हुन पर्यो, मलाई जसरी पनि मेरो प्रमाण अदालतसम्म जान पर्यो। हनी ट्यापर एउटा म पीडित महिलाले कसरी सिङ्गो दाङ जिल्ला अदालत प्रहरी प्रशासनलाई कसरी म हातमा मेरो हातमा लिएर हनी ट्यापर हुनसक्छ? त्यहाँको कर्मचारी सबै, अदालतको कर्मचारी सबैले नै म विरुद्धमा साँची बसेर बलात्कारीको उसमा साँची बसेर हनी ट्याप हो, यस्तो हो उस्तो हो, यति मागेको थियो उति मागेको थियो। म एउटा पीडित महिलाले मेरो पछाडि कोही छ भने हजुर
यहीँनिर क्या म्याम, जब तपाईँले पहिलो प्रेस मिट गर्नुभयो होइन, तपाईँले यहीँ प्रेस मिट गर्नुभएको थियो, त्यो प्रेस मिटको भिडियो रिलिज हुने बित्तिकै हामीले त्यही भिडियोको तल कमेन्टमा चाहिँ तपाईँले बार्गेनिङ गरेको धेरै अडियोहरू चाहिँ त्यहाँ मान्छेहरूले त्यहाँ पोस्ट गरिरहेको थियो क्या, त्यसको वास्तविकता चाहिँ के हो खास?
हजुर त्यसको वास्तविकता चाहिँ यस्तो, त्यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे, श्रेष्ठ दामोदर घिमिरे, तामिलीदार सुरेश योगी, त्यहाँहरू सबै बसेर हामीले यति लाख दिन्छौँ उति लाख दिन्छौँ भनेर मलाई बोल्न बाध्य पारेर आफूहरू बोलेको रेकर्ड नराखेर म मात्रै बोलेको त्यो रेकर्ड गरेर सबै त्यहाँ दाङ जिल्ला अदालतको न्यायाधीशदेखि त्यहाँको नर्मल कर्मचारी सबै नै बस्नु भएको, त्यहाँ पटक पटक बस्नु भएको,
त्यो कुरा चाहिँ कहाँ भएको, अदालतभित्रै भएको अथवा बाहिर कतै होटल क्याफे कहीँ भएको कि अदालतमै भएको?
पटक पटक मेरो रुममा त पटक पटक जानु भएको छ, त्यो रेकर्ड छैन नभएको कुरा चाहिँ।
तपाईँको रुममा पुरा अदालतको कर्मचारी सहित जानुहुन्थ्यो उहाँहरू,
हजुर, 4-5 जना 5-6 जना
न्यायाधीश पनि जानुहुन्थ्यो।
न्यायाधीश पनि जानुहुन्थ्यो तपाईँको रुममा?
न्यायाधीश, हजुर न्यायाधीश मेरो रुममा गएर मेरो सङ्गठनको इज्जत बचाइदेऊ, तिमी पनि प्युठानकै चेली हो, म पनि प्युठानको हो, तिमी मेरो चेलीबेटी हो, उसले गल्ती गरेकै हो, मैले तिम्रो अगाडि लिएर उसलाई जे गर्नुपर्छ गर्न लगाउँछु, खुट्टा ढोग्न पर्छ भने खुट्टा ढोग्न लगाउँछु, जे गर्न पर्छ, मान्छेले माफी माग्ने एउटा पाटो भयो, आर्थिक तिमीले माग्नै पर्छ भनेर न्यायाधीश कुलप्रसाद पाण्डेले भन्नुभएको हो। अडियोमा पनि प्रष्ट 68 मिनटको अडियो छ। त्यो प्रमाण चाहिँ गृहमन्त्री रवि लामिछाने दाईसँग मैले रिक्वेस्ट गर्नेछु, मेरो प्रमाण अदालतसम्म पुग्नेछ, यदि त्यो प्रमाण आयो भने मैले सबै जनताको अगाडि पनि उ गर्न सक्छु।
त्यो चाहिँ अनि तपाईँकै मोबाइलमा त्यो रेकर्ड गरेको कसले?
हजुर, रेकर्ड मैले नै गरेको रेकर्ड हो, 68 मिनटको रेकर्ड छ। त्यहाँहरूले मलाई हजुर
जुन अडियो छ नि, जुन सोसियल मिडियामा जुन छ्यापछ्याप्ती भइरहेको अडियो छ नि, त्यो रेकर्ड कसले गरेको? त्यो न्यायाधीशको पक्षले गरेको कि तपाईँले आफैले गर्नुभएको?
नै त्यो न्यायाधीशको पक्षले आफूहरू बोलेको नराखेर म मात्रै बोलेको राख्नु भएको हो।
रेकर्ड चाहिँ तपाईँले गर्नुभएको?
रेकर्ड मैले गरेको रेकर्ड त प्रहरीले लगिसक्यो, उहाँहरू बोलेको रेकर्ड चाहिँ प्रहरीले लगिसक्यो, मसँग छैन। जुन म बोलेको चाहिँ क्लिप कट गरेर त्यहाँहरूले आफूहरू बोलेको न्यायाधीश, रिश्तेदार, तामिलीदार त्यहाँहरू बोलेको चाहिँ नराखेर म मात्र, म एउटा पीडितलाई त्यहाँहरूले विभिन्न प्रलोभन आश्वासन दिएर डर धम्की त्रास दिएर मलाई कानुनी रूपमा अगाडि बढ्न नदिएर मेरो आफन्तलाई पनि कन्फ्युज गरेर भोलि बेइज्जत हुन्छ, के अरे घर गरेर खाएको मान्छे, सानो बच्चा छ भन्ने, अब मेरो आफन्तलाई पनि त्यसरी डर धम्की त्रास देखेर भोलि बाहिर आयो भने बेइज्जत हुन्छ, छोरी मान्छे अर्को बिहा नहुन सक्छ, भोलि त्यो बच्चाको लागि पनि उ गर्छ भनेर सबैलाई त्यो मेरो आफन्तलाई पनि उ गरेर डर देखाएर धम्की देखाएर त्यसपछि त्यहाँ जुन त्यो मेलमिलाप गराउने भनेर बस्न बाध्य गराएर अनि आफूहरू बोलेको चाहिँ नदेखाएर म बोलेको मात्रै बाहिर ल्याउनु भएको।
त्यही प्रमाणको आधारमा तपाईँलाई हिरासतमा लगिएको
हजुर, त्यही प्रमाणको आधारमा।
यहाँ एउटा सानो प्रमाण छ, यो म सुनाउँछु ल। यहाँ चाहिँ उहाँलाई अफर गरेको छ, यो मैले फेला पारेको हुँ।
केही नपठाउने यिनलाई मेरो तपाईँले रेकर्ड गर्नु, मेरो विश्वास छैन, मैले 20 लाख रुपियाँ दिन्छु, अरू कसैले नपठाउनु। मैले रेकर्ड गर्नु दिएँ, अरू गर्न त छैन, मेरोमा यहाँ त्यो मेसेन्जर।
20 लाख दिन्छु भनेर सुन्नु पनि म एकचोटि फेरि सुनाइदिन्छु।
केही नपठाउने यिनलाई मेरो तपाईँले रेकर्ड गर्नु, मेरो विश्वास छैन, मैले 20 लाख रुपियाँ दिन्छु, अरू कसैले नपठाउनु।
हो, 20 लाखको चेक दिन्छु भनेर पीडाको
पीडकले भनेको।
हजुर, पीडकको तर्फबाट उहाँकै आफ्नो मान्छे।
तर्फबाट उहाँ काठमाडौँमा आएको बेलामा, पत्रकार सम्मेलन गर्न यहाँ आएको बेलामा चाहिँ 20 लाखको चेक काटिदिन्छु, मुद्दा सब फिर्ता लिनु पऱ्यो, भिडियोहरू हटाउन लाउनु पऱ्यो भनेर चाहिँ भनेको मैले चाहिँ तपाईँलाई सुनाएँ।
अब पहिला जुन पत्रकार सम्मेलन गर्ने बेलामा तपाईँले आफ्नो अनुहार, आफ्नो फेस नदेखाइकन गर्नुभएको होइन, एउटा आफ्नो प्राइभेसीको लागि। तर आज तपाईँले खुद म चाहिँ फेस देखाएर फेस गर्न चाहन्छु जनतासँग अथवा पब्लिकसँग भनेर भनिरहँदाखेरि अब चाहिँ के सोच्नु भएको छ? मलाई यदि जुन सरकारी स्तरबाट पनि भनौँ न, तपाईँको पीडक तर्फबाट पनि थ्रेट आए पनि म यस्तो छु भनेर पब्लिकले देखाउन खोज्नु भएको अथवा आज किन चाहिँ तपाईँले फेस देखाउनु भयो?
म माथि अन्याय भएकै हो। मलाई निरञ्जन बाबु पाण्डेले म त त्यहाँ मेरो मुद्दाको लागि जाने बेलामा मलाई त्यहाँले मैले मुद्दा मिलाइदिन्छु भनेर मलाई सरकारी क्वार्टरमा लगेर त्यहाँले जबरजस्ती करणी गर्नुभएकै हो। अनि जुन मैले न्याय पाउने ठाउँमा चाहिँ प्रहरी प्रशासन त्यहाँको अदालतका सबै कर्मचारी मिलेर मलाई एउटा हनी ट्यापर नाम दिएर म एउटा पीडितलाई त्यहाँको सबै प्रहरी प्रशासन दाङ जिल्ला अदालतको अनि न्यायाधीश त्यहाँको श्रेष्ठदार तामिलीदार अधिकृत सबै बसेर हामीले क्षतिपूर्ति दिन्छ, हाम्रो इज्जत चाहिँ बचाइदेऊ, हाम्रो सङ्गठनको इज्जत भनेर त्यहाँहरूले मलाई पटक पटक कहिले कहाँ बोलाउनु भएको छ, मसँग हजार म्यासेजहरू छन्, त्यहाँ भेट्न यस्तो ठाउँमा आऊ आऊ जग्गा तिम्रो उसमा गर्ने गरी मैले भनेको छु, तिम्रो भागमा धेरै राम्रो पार्ने गरी मैले जग्गा गरिदिन्छु भनेर मलाई म एउटा पीडितलाई त्यहाँहरूले आज आत्महत्या गर्नसम्म बाध्य गराउनु भएको छ। म आत्महत्या गर्न प्रयास गरेँ तर बाँच्न सफल भएँ। अब मलाई
त्यो जग्गाहरू मिलाइदिन्छु यताउता भन्ने चाहिँ अहिले न्यायाधीशले हो कि उहाँ जुन तपाईँले पीडकले?
हजुर पीडकको तर्फबाट त्यहाँले मेरोबाट फैसलापछि कार्यान्वयनको लागि आउँ।
पीडकको तर्फबाट न्यायाधीश उहाँ थियो।
4 वर्ष मुद्दा लडिसकेपछि मेरो उच्चबाट फैसला भइसकेपछि म कार्यान्वयनको लागि आएको जिल्ला अदालत दाङमा। त्यसपछि कार्यान्वयनको लागि आउने बेलामा घटना भइसकेपछि मैले यस्तो भयो भनेर त्यहाँको ड्युटीमा आएको प्रहरी रोशन पुनलाई मैले उसी दिनै भनेको। अनि त्यहाँको तामिलीदार सुरेश योगीको श्रीमती त्यहाँहरूसँग मैले उसै दिन भनेर घटना भएको अर्को दिन मैले जिल्ला प्रहरी कार्यालय दाङमा मैले मेरो जाहेरी लगेर गएको हो। त्यसपछि त्यो जाहेरी चाहिँ उतै गायब भयो, कता गयो। मैले जुन न्याय पाउने ठाउँबाट नै न्याय दिन भनेर बसेको न्यायको मूर्ति म अदालतभित्रै ऊ भए पनि एउटा मान्छे गलत भए पनि ऊ मान्छेमा राक्षसीपन आयो, यस्तो भयो उस्तो भयो, के अरे बुझ्देऊ तिमीले भनेर त्यति रिक्वेस्ट गरेर मलाई अहिले चाहिँ मेरो बदनाम गराउनु भएको छ, मलाई हनी ट्यापर भनेर मेरो उसमा मलाई त्यति हो। म सत्य छु, मैले मुख लुकाउनु पर्ने उ छैन, म सत्य छु, म मुख लुकाएर हिँड्न पर्ने उ गर्ने छैन। त्यही भएर मैले फेस खोलेरै उ गरेँ।
एउटा यो अघिल्लो पटकको पत्रकार सम्मेलनमा चाहिँ नागरिक साथीहरूको लागि चाहिँ सो तपाईँको त्यो रेप चाहिँ ठ्याक्कै कहिले भएको त्यो भन्नुहोस् त।
रेप भएको असार 2080 साल असार 11 गते रेप भएको। मैले 80 साल 12 गते चाहिँ त्यहाँको कर्मचारी सबैलाई भने, 13 गते मैले जाहेरी लिएर जिल्ला प्रहरी दाङमा गएको हो। त्यसपछि मेरो जाहेरी 3-4 महिना राख्नुभयो, 4-5 महिना राख्नुभयो छैन। त्यसपछि एसपी रामबहादुर केसीले तिम्रो जाहेरी कता पर्यो कता पर्यो भएन भन्नुभयो। अनि त्यहाँको कर्मचारीहरू सबै मिलेर गर्नुभयो। कारागार गइसकेपछि पनि जुन मलाई बलात्कार गर्ने बलात्कारी निरञ्जन बाबु पाण्डेले मलाई 1.5 लाख धरोटी भनेर म 1.5 लाख धरोटी तिर्न नसकेपछि म कारागार चलान भएँ। कारागारमै गएर 1.5 लाख रुपियाँ लगेर तिमीले चाहिँ जाहेरी दिन्न भन्न पर्छ, हामीले पैसा तिर्दिन्छौँ, हामीले धरोटी तिरेर हामीले निकाल्छौँ, प्रतिवादीलाई हामीले उसलाई हामीले उपस्थित गराउन, निरञ्जन बाबु पाण्डेलाई अदालतमा उपस्थित गराउन, तिमीले सफाइ पाउँछौ, मैले जाहेरी दर्ता गर्दैन भन, हामीले भिडियो बनाउँछौँ भनेर मलाई कारागारबाट सिधै मलाई अदालतमा गएर मलाई तारिकमा छोड्ने बेलामा
हनी ट्र्यापरको मुद्दा कहिले दर्ता भयो?
हनी ट्यापरको मुद्दा दर्ता चाहिँ ठ्याक्कै त्यो मिति चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
मतलब त्यो घटना भएको कति पछि?
घटना भएको त लगभग फागुनमै दर्ता भएको छ, त्यो त 7-8
6-8 महिनापछि होला।
अनि हिरासत कहिले जानुभयो?
महिनापछि आफ्नो
मतलब
हिरासत होइन, हिरासत राखेन, तर
हिरासत मलाई राख्नु भएन, हिरासत राख्नु भएन। घटना बाहिर जब यहाँ म आएर प्रेस मिट गरेँ, प्रेस मिट गरेर गइसकेपछि म यहाँबाट गएर दाङ जिल्ला दाङमा झरेको, म मेरो रुममा झरेको 20 मिनट पनि भएको थिएन, मलाई पक्राउ गर्नुभयो।
उहाँ जान साथ उहाँलाई पक्राउ भयो।
त्यसपछि फोनहरू सबै लग्नुभयो।
अनि हनी ट्र्यापरको केसमा तपाईँलाई भित्र हाले 1.5 लाख धरोटी तिरेर बाहिर निस्किनु भयो।
हजुर हजुर, बलात्कारी निरञ्जन बाबु पाण्डेले नै 1.5 लाख रुपियाँ लगेर उसमा कारागारमा गएर अब दर्ता गर्दैन भन तिमीले जाहेरी, ए अनि इन्सपेक्टर सुशील थापाकोमा लगेर सुशील थापा मगर इन्सपेक्टर अनुसन्धान अधिकृत हुनुहुन्छ, त्यहाँले मलाई अदालतबाट
जसलाई तपाईँले मतलब आरोप लगाइरहनु भएको छ भनौँ न, जसले जो पीडक भनिएको छ उहाँसँगको तपाईँको सम्बन्ध चिनजान कसरी भयो?
चिनजान उच्च अदालत दाङ तुलसीपुरमा मेलमिलापकर्ता भएर पहिला 3 पटकसम्म छलफल बस्नु भएको थियो। अनि त्यसपछि म कार्यान्वयन हातमा आइसकेपछि उताबाट फैसला भयो।
तपाईँ त्यहीको कर्मचारी हो?
हजुर, म कर्मचारी होइन, म सेवा गराई हो, उहाँ कर्मचारी हो।
तपाईँ के केसले जानुभएको थियो श्रीमानसँगको डिभोर्सको?
मेरो अंश मुद्दा थियो श्रीमानसँगको। हजुर हजुर, अंश
अनि त्यो मिलाइदिन्छु भनेको उहाँले?
मिलाइदिन्छु भन्दा पनि अब तिम्रो जग्गा नजिकै मेरो जग्गा पनि छ, त्यसपछि तिमीले आफ्नो कुरा प्रष्ट राख, म त्यही अनुसार तिम्रो घर परिवारलाई कुरा राख्न सक्छु, भनिदिन सक्छु। तिमीलाई अब त्यो उ गर्न कसरी हुन्छ, आऊ यता बसेर छलफल गर, तिम्रो सासू पनि आएर मिलमिलापबाट गयो भने छिटो हुन्छ, सजिलो हुन्छ भनेर भनेपछि तिम्रो पनि सानो बच्चा छ, यता आएर एकान्तमा कुरा गरौँ, राम्ररी कुरा गरौँ, तिमीले तिम्रो आफ्नो कुरा प्रष्ट राखेपछि मैले उता गएर राखिदिन सक्छु, जे गरे पनि यहाँको कार्यान्वयन प्रमुख चाहिँ म हो, मैले नै हेर्ने तिम्रो भनेर त्यहाँले मलाई बोलाएर भित्र क्वार्टर रहेछ, मलाई थाहा थिएन, त्यहाँ क्वार्टरमा लगिसके।